सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ, जीवन बर्दियाली। मेरो घर बर्दिया गुलेडिया नगरपालिका वडा नम्बर 6 नारायण गोपाल चोकमा पर्छ र म हाल पोखरामा बसिरहेको छु। मैले आफ्नो जीवनमा देखेका, भोगेका, सिकेका, पढेका, जानेका कुराहरूलाई धेरै साथीहरूसँग सेयर गरिदिन पाएँ भने यस्ता दृष्टान्तहरूले अवश्य पनि सबैको जीवनमा फलदायी हुन्छ र विभिन्न सङ्घ संस्थामा काम गर्ने साथीहरू, सङ्घ संस्थामा लिडरको रूपमा काम गर्ने साथीहरू, अगुवाको रूपमा काम गर्ने साथीहरूलाई यस्ता दृष्टान्तहरूले अवश्य पनि बोल्ने क्रममा धेरै फाइदाहरू दिन सक्छ। र यसरी बोल्ने क्रममा यस्ता दृष्टान्तहरूलाई समावेश गरेर बोल्नुभयो, साथीहरूसँग कुरा गर्दा यस्ता दृष्टान्तहरूलाई समावेश गरेर कुरा गर्नुभयो भने अवश्य पनि यहाँको बोल्ने कुराहरूलाई एउटा ओजपूर्ण हुन जान्छ, महत्त्वपूर्ण हुन जान्छ। र त्यो किसिमले त्यो भावना राखेर मैले आफूले सिकेको जानेको कुराहरू यो मेरो युट्युब च्यानलबाट यहाँलाई सेयर गर्ने मौका पाइरहेको छु। अवश्य पनि यहाँले सुनेर अवश्य पनि आफ्नो जीवनमा अलिकता पनि केही कुराहरू बुझ्नुभयो, महसुस गर्नुभयो र आफूलाई काम लाग्यो भने कमेन्ट गरिदिनु होला र मेरो यो च्यानललाई मेघमान श्रेष्ठ लेखेको जुन च्यानल छ यसलाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र आज म एउटा दृष्टान्तलाई लिएर गइरहेको छु। यो आमाको मायाको अनुभवको विषयमा चाहिँ म केही कुराहरू भन्न चाहन्छु, जसलाई यहाँहरूले पनि धेरै पत्र पत्रिकाहरूमा, फेसबुकहरूमा पनि सुन्नुभएको छ होला र मैले यसलाई साभार गरिराखेको छु। कुनै एउटा परिवार छ र त्यो परिवारको आमा, छोरा र बाबु तिनजना कुनै रमाइलो मेलामा घुम्न गएका हुन्छन्। रमाइलो मेलामा यसरी घुम्न जाने क्रममा घुम्दै घुम्दै रमाइलोको आनन्द लिँदाखेरि एक अर्कालाई बिर्सिन्छन् र एउटा छोरो छुट्टिन्छ, हातबाट छुट्टिन्छ। छोरो बेलुनहरू उडेको हेर्दै हेर्दै आमाबाट धेरै टाढा जान्छ, आमालाई भेट्दैन। र जब महसुस गर्छन् हात खाली छ महसुस गर्छ र हात हेर्छ, आमालाई देख्दैन, छोरालाई देख्दैन आमाले, र आमाले छोरालाई पनि देख्दैन, छोराले आमालाई पनि भेट्दैन। यता छोरा व्याकुल भएर आमालाई खोजिराखेको हुन्छ र आमा बाउ छोरालाई खोज्न जान्छ। उता पुलिसतिर पनि खबर गर्छन्, प्रहरीमा खबर गर्छन्, कार्यक्रम चलाउने एनाउन्समेन्ट गर्छन्, फलाना यस्तो रङ लगाएको यति वर्षको बालक, 7 वर्षको बालक यसरी हराएको छ भनेर भन्छन्। तर दुईटै प्रक्रियाहरू गर्दाखेरि पनि छोरालाई भेट्दैन र आमा हरेस खान्छ, होपलेस हुन्छ। हातखुट्टा ललाक लुलुक भएर एउटा कुनामा बसेर चिच्याउन थाल्छन्, कराउन थाल्छन्, मेरो छोरो कहाँ गयो होला, कस्तो भयो होला, कसले किच्यो कि, खाना पायो कि पाएन, यति आधा घन्टाभन्दा बढी भइसक्यो मैले छोरालाई भेटिएको छैन भनेर आमा एकदम आकुल व्याकुल आकुल व्याकुल गरेर रुन्छ, कराउँछ, चिच्याउँछ, छटपटिन्छ र बेहोस हुन लाग्छ। सबै मानिस आउँछन् कि तपाईँको छोरा कतै गएको छैन, तपाईँको छोरालाई यो महोत्सवभन्दा बाहिर अवश्य पनि गएको छैन, यो गेटभन्दा बाहिर गएको छैन होला, यहाँ छ, एकछिनपछि भेटिन्छ, हामी खोजिराखेका छौँ भन्छन्। पङ्खा हम्किन्छन्, पानीहरू छम्किन्छन्, पङ्खा हम्किन्छन् र धेरैजना मानिस ढाँट दिनको लागि आइरहेका हुन्छन्। आमा एकदम व्याकुल गरेको हुन्छ, बाउ पनि एकदम अतालिन्छ, खोजिरहेको हुन्छ, खोज्छ खोज्छ भेट्दैन र श्रीमती एकदम सिधा निराश भएर बेहोस हुने अवस्थामा झन् छटपटिरहेको, रुवाएको, व्याकुल गरेको अवस्थाहरू देखिरहेको हुन्छ र बाउको मनमा एकदम धेरै कुराहरू आँधीबेरी आइरहेको हुन्छ। र धेरै बेरपछि सेक्युरिटीहरूले, जुन महोत्सवका सेक्युरिटीहरू छन्, स्वयंसेवकहरू छन्, उनीहरूले बच्चालाई चाहिँ लिएर आउँछ र ल्याएर तपाईँको यो बच्चा हो भनेर देखाउँछ। र जब बच्चालाई अगाडि ल्याउँछ, आमा बेहोस अवस्थामा उभिएको आमा जुरुक्क उठेर बच्चालाई अँगालो मार्छ र एकदमसित अँगालो मारेर छातीमा चुमाउँछ र एकदमै माया गर्छ, गालामा किसहरू खाएर एकदम माया गर्छ, मेरो बाबु, मेरो राजा, मेरो भगवान, मेरो जीवन, मेरो आत्मा, के के भन्नुपर्ने, मेरो मुटु, के के भन्नुपर्ने थियो, उसले सबै फकल फलाक्छ र बच्चालाई एकदमसित अँगालो हाल्छ। ओहो, म त तिमीलाई नदेखेर, एक पल पनि तिमीलाई नदेखेर, तिमीलाई मैले नपाएर आज म त एकदम मरितुल्य भइसकेको थिएँ, मेरो हातखुट्टा गलिसकेको थियो, म तिमीलाई यहाँबाट महोत्सवबाट तिमीलाई नलिएर गएको भए, तिमीलाई नपाएको भए सायद म बाँच्दा पनि बाँच्थेन भनेर आमाले एकदम व्याकुल गर्छ। छोराले यो कुराहरू सबै दृश्य देखिरहेको हुन्छ। त्यसपछि उनीहरू महोत्सवबाट बाहिर निस्किन्छन् र महोत्सवबाट बाहिर निस्किसकेपछि बस पार्कतिर जान्छन् जहाँ बसहरू थियो र आफ्नो कोठातिर, आफ्नो डेरातिर, सहरमा बसिरहेका थिए, आफ्नो डेरातिर जानुपर्ने बस नचढिकन आएका बसहरूलाई पर्खिरहेको हुन्छ र अर्को बसमा चढ्छ र श्रीमती दङ्ग पर्छ, होइन हामी यो बसमा होइन नि, हामी जाने बस त हाम्रो टोलमा जाने बस त ऊ त्यो बस हो, ऊ त्यहाँनिरबाट लागिरहेको बस, तपाईँले धेरैबाट बसहरू छोडिसक्नुभयो र चाहिँ तपाईँ यो बस नछोडेर यो अर्को बसमा चढिराख्नु, यो त अलिक टाढै जाने बस, यो त गाउँतिर जाने बस हो भने हो, म गाउँतिर जाने बस पर्खेर बसिरहेको थिएँ यति बेरसम्म।
त्यसपछि सोध्छ, होइन तपाईँलाई अचम्म के भयो आज, भर्खर त महोत्सव सिद्ध्याएर आएको छौँ, भोलि तपाईँको अफिस छ, तपाईँको काम छ, म मेरो व्यापार छ, बच्चालाई स्कुल छ, तर यति सबै कुरा हुँदाखेरि गाउँतिर जाने बस, यो त अचम्म कुरा गर्नुभयो तपाईँले, किन भनेर श्रीमतीले एकदम अचम्म मान्दै सोध्छ। त श्रीमानले भन्छ, हो आज मेरो भित्री हृदयको ढोका खोलेको छ, म आजसम्म अन्धकारमा थिएँ, यतिका दिन यतिका वर्षसम्म मैले आफ्नो हृदयको ढोकालाई खोल्न सकेको थिएन, आज मेरो हृदयको ढोका खोल्यो। जब तिम्रो छोरा करिब आधा घन्टा 45 मिनटको लागि यो महोत्सवबाट तिम्रो हातबाट छुटेर गयो, तिमी आकुल व्याकुल भयो, व्याकुल व्याकुल भएर तिमी आफूले आफूलाई बिर्स्यौ, कस्तो अवस्थामा थियो, तिमी अचेत अवस्थामा ढल्यौ, धुलोमा ढल्यौ, हातखुट्टा गिलो भयो, ललाट गिलो भयो, त्यत्रा मानिसहरू आएर पानी छम्किनु पर्यो, पङ्खा हम्किनु पर्यो र तिमीलाई ढाडस दिनु पर्यो, तर पनि तिमी सन्तोष हुन सकेका थिएनौ, तिमी अर्ध मूर्छित अवस्थामा थियो र करिब आधा 45 घन्टा तिम्रो छोरो हराएको हुनाले तिमी यो अवस्थामा थियौ। र जब तिमी पायो, छोरालाई पायो, छोरालाई देख्यौ, अर्ध मूर्छित अवस्थाबाट पनि तिमी होसमा आयो र आफ्ना छोरालाई माया गर्यो, अङ्गालो हाल्यो र कस्ता कस्ता शब्दले तिमीले आफ्नो छोरालाई पुकार्यो। म यी सबै दृश्य हेरिरहेको थिएँ। जब तिम्रो छोरो आधा 45 मिनटको लागि हराउँदाखेरि तिमी यतिसम्म व्याकुल भएका छौ भने म मेरो आमासँग त आज 8-10 वर्ष भइसक्यो, सहर आएको थिएँ पढ्नको लागि भनेर आएको थिएँ, पढ्नको लागि आएको छोरो गाउँ फर्केर गएको छैन कहिले पनि। 8-10 वर्षदेखि हराउँदाखेरि मेरो आमा कुन स्थितिमा होलान्, कति वज्रपात पर्यो होला, कति डाँडा पाखामा पाखा पखेरुमा गएर रुँदै होलिन्, कति भारी भोग्दाखेरि मलाई सम्झिराखेको होलान्, मलाई पुकारिराखेको होलान्। गाउँमा त फोन पनि छैन, मोबाइल पनि छैन, अझ मैले बिहा गरेको छु भन्ने कुरा उहाँलाई पुगेको होला खबर, कसैले कसैले पुगाएको होला, नाति पनि जन्मेको छ भनेर पनि पुगायो होला। तर त्यो आमा, त्यो बाउ मेरो प्रतीक्षामा दिन गनेर बसिराखेका छन्, मलाई पर्खेर बसिरहेका छन्। तर कहिले मलाई चिच्याएर रोएर मलाई अवरोध गरेर सहर नजा भनेनन्, सहर पठाए। म सहरको इट्टाहरूको जङ्गलमा हराएँ, तिम्रो मायामा बिर्सेँ, मेरो पढाइमा बिर्सेँ, मेरो जागिरमा बिर्सेँ, मेरो कमाइमा बिर्सेँ। यी मोह मायाको जङ्गलले मलाई मेरो आमाको मायादेखि धेरै टाढा लग्यो, मेरो बाउको मायादेखि धेरै टाढा लग्यो, मेरो गाउँ पखेराको मायादेखि धेरै टाढा लग्यो। मैले गाउँलाई कहिले कल्पना गरेर सम्झिन सकेन, मेरो आमाहरूलाई सम्झिन सकेन, मेरो बाउको मायालाई सम्झिन सकेन। म आज एक्लो भएर बसिरहेको छु। आज तिमीले आफ्नो बच्चा आधा घन्टा 45 मिनटको लागि हराउँदाखेरि जुन व्याकुल गर्यौ, आज मेरो आमा 10-12 वर्षदेखि कति व्याकुलता गरे होलान्, कति आँसुका डल्ला सुकिसके होलान्, आँसु रित्तिसक्यो होला। म आज मेरो आमालाई सम्झिरहेको छु। त्यसकारण म गाउँ जानको लागि बस कुरेको, जाउँ आज गाउँ जाउँ भनेर उनीहरू गाउँको बसमा चढ्छन् र आमालाई बाउलाई गाउँको आफन्तीहरूलाई भेट्नको लागि गाउँतिर फर्किन्छन्। हो, हामी पनि धेरैजनाहरू यसरी सहरको इट्टाको जङ्गलमा हराइराखेका छौँ। रुपियाँ पैसा, ऐस आराम, मोज मजा, सुख शान्ति त्यसैमा हराइराखेका छौँ। वास्तविक शान्ति हामीसँग कहाँ छ? कहाँ छ त्यो शान्ति? कहाँ छ आफ्नोपन? कहाँ छ आफन्ती? यी कुराहरू बिर्सिरहेका छौँ। आमा त धरती हो, धरतीमा त सबै कुरा अटाएको छ। त्यसकारण आमाले कहिले पनि छोरा नजा, बाहिर नजा, विदेश नजा, पढ्न नजा भनेर कहिले पनि भन्दैनन्। आफ्नो हृदयमा गाँठो पारेर, मुटुमा गाँठो पारेर छोराको खुसीको लागि, सन्तानको खुसीको लागि आमा आँखाको आँसुलाई बन्द गरेर आँखाभित्र सुकाएर छोराहरूलाई पठाइराखेका छन्। आज हामी छोराहरू आमाको माया ममतालाई तिलाञ्जली दिएर सहरको रमाइलोमा, इट्टाहरूको जङ्गलमा, व्यापारमा, व्यवसायमा, जागिरको सिलसिलामा, यस्तै यस्तै मोहमायामा आज हामी भुलेर बसेका छौँ। हामीलाई हाम्रो आमाले, हाम्रो बाउले हाम्रो आफन्तीहरूले, हाम्रो छिमेकीहरूले, हाम्रो गाउँ पाखा पखेरुहरूले पर्खेर बसेको छ भन्ने कुरा हामीले बिर्सिएका छौँ। हाम्रो सम्झनामा हाम्रा आमाहरू कति रुनुभयो होला, कति मनमा गाँठोहरू पार्नुभयो होला, कति पाखा पखेरुहरूमा आँसुहरू बगाउनु भयो होला, त्यसको हामीले हेक्ना गर्न सकेका छैनौँ, त्यसको हामीले महसुस गर्न सकेका छैनौँ। त्यसकारण आमा त पृथ्वी हो, आमा त जननी, आमा पृथ्वी हो। पृथ्वीमा हरेक कुराहरू अटाउन सक्छ। त्यसकारण हाम्रा खुसी अटाउनको लागि पनि आमाले आफूलाई तिलाञ्जली दिएका छन्, आफ्नो मायालाई तिलाञ्जली दिएका छन्। आज हामीले आफ्नो घर परिवार आफन्तीलाई फोन गर्न सकिरहेका छैनौँ, भेट्न जान सकिरहेका छैनौँ, हामी व्यस्त छौँ। सायद हामी कहिले बुढो हुँदैनौँ, हामी कहिले आमा बन्दैनौँ, हामी कहिले बाउ बन्दैनौँ, हामीलाई समाज चाहिएको छैन। यस्तो भावनाहरू सायद धेरैमा आइरहेको छ। त्यसकारण हामी अवश्य पनि जुन ठाउँमा बालापनमा खेलेका छौँ, हुर्किएका छौँ, ती आफन्तीहरूलाई अहिले आएको रुपियाँ, पैसा, ऐस, आराम, योग्यता, घर, गाडीको कारणले गर्दाखेरि ती बालापनका साथीहरूलाई नबिर्सौँ, ती आमाको मायालाई नबिर्सौँ, ती बाउको पसिनालाई नबिर्सौँ, ती खेलेको पाखे पखेरुलाई नबिर्सौँ। याद गरौँ, माया गरौँ, सम्मान गरौँ, खोजौँ, भेटौँ। सायद उनीहरूले बिर्सिए तापनि हामी नबिर्स्यौँ। यदि हामीले उनीहरूलाई सम्झ्यौँ भने बल्ल ज्ञानको महत्त्व हुन्छ, पढाइको महत्त्व हुन्छ, शिक्षाको महत्त्व हुन्छ। त्यो शिक्षा के काम जसले आमा बाउबाट टाढा पार्छ, त्यो धन सम्पत्तिको के काम जसले साथीभाइबाट टाढा पार्छ, त्यो यस आरामको के काम जसले आफ्नो गाउँ पखेरा धुलो माटोमा खेलेको कुरालाई टाढा पार्छ। त्यो त होइन। हामीले बुझ्न सकेका छैनौँ, शिक्षाको परिभाषा बुझ्न सकेका छैनौँ, ज्ञानको परिभाषा बुझ्न सकेका छैनौँ, अपनत्वको परिभाषा बुझ्न सकेका छैनौँ। आफ्नो आफ्नै हुन्छ, खोज्नुपर्छ, भेट्नुपर्छ र हामी फर्क्यौँ, एकचोटि हेरौँ आफूलाई। जसरी आज एउटा छोरो हराएको कारणले गर्दाखेरि बाउले आफ्नो आमालाई सम्झिएको थियो, त्यस्तै हाम्रा जीवनमा धेरै घटनाहरू होलान्। हाम्रा अभिभावकलाई सम्झौँ। बाँचुन्जेल सेवा गर्ने अभिभावक र पैसा कहिले पनि साथ आउँदैन, आउँछ जान्छ, पैसाको खेले हो, रुक्दैन, कहिले पनि रुक्दैन, एक ठाउँमा रुक्दैन। आमा बाउ पनि क्षणिक समयको लागि मात्रै हो। तपाईँले चाहेर मैले चाहेर सधैँ सधैँ आमा बाउको काखमा बस्न पाइँदैन। जोसँग आमा छ, जोसँग बाउ छ, त्योसँग त संसारको खुसी छ। यो खुसीभन्दा ठुलो खुसी अरू केही पनि छैन। आमा नहुनेसँग, बाउ नहुनेसँग सोध्ने हो भने उसँग धन होला, सम्पत्ति होला, घोडा गाडी होला, यस आराम होला, महल होला, सबै सुविधा छ, तर आमा छैन, बाउ छैन। त्यसकारण सबै कुरा बारम्बार किन्न पाइन्छ, बाउ आमा किन्न पाइँदैन। त्यसकारण जोसँग बाउ आमाहरू हुनुहुन्छ, कृपया गाउँ फर्क अभियानलाई लागू गर्नुहोस्, भेट्नुहोस्, फोन गर्नुहोस् र विभिन्न नआउने बहाना होइन, गाउँ नजाने बहाना होइन, आमा बाउलाई नभेट्ने बहाना होइन, भेट्ने बहाना बनाउनुहोस्। एउटा बहाना बनाएर आफ्ना अभिभावकलाई सम्झिनुहोस्। हेर्नुहोस्, तपाईँको एउटा आवाज सुन्नको लागि तडपेर बसिरहेका छन्, पर्खेर बसिरहेका छन्। उनीहरूको आशा, विश्वास र भरोसालाई तपाईँले मर्न नदिनुहोस्। यो संसारमा हुन्जेलसम्म उनीहरूको हरेक शब्दहरू, हरेक आशा, विश्वास तपाईँको उन्नति प्रगतिको लागि रहनेछ, खुसीको लागि रहनेछ। त्यसकारण अवश्य पनि मनन गरौँ। यो दृष्टान्तले कहीँ कसैलाई पनि अलिकता महसुस गर्ने र कहीँ कसैलाई पनि अवश्य कार्यान्वयन गर्ने लाग्यो भने मैले यो पोस्ट गरेको धन्य हुनेछ, खुसी हुनेछु। र यसै यसै किसिमका मैले देखेका, भोगेका, मैले महसुस गरेका दृष्टान्तहरू मैले कतैबाट पाएँ भने मैले साभार गर्नेछु र मेरो यो युट्युब अवश्य पनि पोस्ट गर्नेछु। यहाँहरूले आफ्ना साथीहरूलाई पनि यस्ता कुराहरू सुन्नको लागि राम्रो छ र सुन्नुपर्छ भनेर भन्नुभयो भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गराइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। आजलाई यो दृष्टान्तबाट यहाँहरूबाट बिदा लिन चाहन्छु। यो मेरो पहिलो पोस्ट हो, त्यसकारण यसमा धेरै कमी कमजोरी होलान् र म प्रोफेसन नभएर एउटा आत्मिक रूपबाट, आत्माको भावनाबाट यो पोस्ट गरिरहेको छु र मसँग सिकेको, मैले जानेको कुराहरू मैसँग सीमित रह्यो भने त्यो काम लाग्दैन भनेर मैले यहाँहरूसमक्ष पनि पुर्याउने कोसिस गरिरहेको छु। अहिले मिडियाको जमाना छ, सञ्चारको युग छ, त्यही यो तपाईँहरूसँग भेट्दाखेरि मैले यति धेरै कुराहरू गर्न सकौँला नसकौँला, तर यो पोस्टबाट अवश्य पनि तपाईँहरूसम्म पुग्न सक्नेछु भनेर आशा र विश्वास लिएको छु। यहाँहरूको सकारात्मक सुझाव सल्लाहको आभारी छु। यहाँहरूबाट बिदा लिन चाहन्छु। आगामी पोस्ट अवश्य पनि अर्को विषयमा रहनेछ। त्यतिन्जेलको लागि यहाँहरूले मलाई बिदा दिनुहुन्छ। हस्त, धन्यवाद, नमस्कार।